नमस्ते। भर्खरै युक्रेन द्वन्द्वसँग सम्बन्धित एउटा समाचार सार्वजनिक भएको छ। समाचारले पश्चिमा साम्राज्यवादीहरूको आपराधिक चरित्र, उनको साम्राज्यवादी महत्वाकांक्षा र झुटमा आधारित उनको प्रजातन्त्र, उनको मानवाधिकार, उनको शान्ति, उनको मेलमिलाप सबैको पर्दाफास गरेको छ। घटना के हो भन्छ भने यही 9 डिसेम्बरका दिन युक्रेनमा एकजना ब्रिटिश सेनाको मृत्यु भयो। जो सेना युक्रेनको फ्रन्ट लाइन अथवा युक्रेनी सेना जो अग्र मोर्चामा लडिरहेको छ, त्यो अग्र मोर्चामै एउटा ब्रिटिश नागरिकको मृत्यु भएको छ। यसअघि ब्रिटिश साम्राज्यवादीहरूले आफ्नो सेना युक्रेन द्वन्द्वमा संलग्न भएको कुरालाई बारम्बार इन्कार गरेका थिए र उनले के भनेका थिए भन्छ भने हामीले सामान्य कर्मचारी बाहेक केही पनि पठाएका छैनौँ, केही प्राविधिक अथवा चाहिँ सरसल्लाहको निम्ति एकदम मामूली कर्मचारी बाहेक हामीले केही पनि पठाएका छैनौँ। युरोपियन अमेरिकन सबै साम्राज्यवादीहरूको दाबी यही छ। तर युक्रेनमा झन्डै चाहिँ 3000को सङ्ख्यामा भाडाका युरोपियन र अमेरिकन सैनिकहरू मारिसकेका छन्। 3000देखि 6000को रेकर्ड आएको छ र त्यहाँ मोटामोटी चाहिँ झन्डै झन्डै 10देखि 15,000को बिचमा भाडाका सैनिक रहेको अनुमान गरिएको छ। रुसले त्यसमध्ये झन्डै झन्डै पुग्न पुग आधा जति चाहिँ भाडाका सैनिक मारिसकेको छ र यो घटनापछि बेलायतले पछि स्वीकार गर्यो। भोलिपल्ट यो 10 तारिकका दिन अमेरिकाको रक्षा मन्त्रालयले UK admits sending paratroopers to Ukraine, युक्रेनमा प्यारामिलिट्रीहरू युक्रेनमा पठाएको कुरा बेलायतले अहिले स्वीकार गर्यो त्यो सैनिक मारिएपछि। यसलाई चाहिँ एउटा हतियारको परीक्षणको बेला अथवा प्रदर्शनको बेला दुर्घटनावश यो घटना घटेको भनेको छ ब्रिटिश सञ्चार माध्यमले, ब्रिटिश सरकारले एउटा एक्सिडेन्ट हो, यो दुर्घटना हो भन्ने भनेको छ। यो के हो यकिन गर्न अझै चाहिँ तपाईँको समय लाग्ला। रुसी मिडियाहरूले पनि त्यही पश्चिमा मिडिया, विशेष गरेर ब्रिटिश मिडियाहरू, बीबीसी लगायतका समाचार माध्यममा जुन समाचार आएका छन् तिनलाई आधार बनाएर उनले दिएका छन्। रुसी हमलामा हो कि होइन भने पनि तपाईँको अहिलेसम्म पुष्टि भएको छैन, रुसले प्रतिक्रिया दिएको छैन। तर यसले के साबित गर्यो त भन्छ भने युक्रेनमा रुस विरुद्ध लड्न युरोप र अमेरिकाका धेरै सेना गएका छन् त्यहाँ। त्यो पहिलेदेखि थाहा भएको कुरा थियो, यिनले स्वीकार नगरे पनि। र यसले अर्को के कुरो पनि प्रश्न पार्छ भन्छ भने युक्रेन द्वन्द्व युक्रेनीहरूको निम्ति गरिएको चाहिँ तपाईँको थिएन, सुरु गरिएको थिएन। अथवा रुस विरुद्ध युक्रेनले जो न्यु खोज्यो अथवा एउटा युद्धकै जो वातावरण बनायो त्यो युक्रेनको सार्वभौम सत्ताको निम्ति वा युक्रेनी जनताको निम्ति थिएन भन्ने कुरा यसले पुष्टि गर्छ। र म यहाँहरूलाई बोरिस जोन्सन, जो बेलायतको प्रधानमन्त्री थिए 2 वर्ष अगाडिसम्म, 3 वर्ष अगाडिसम्म, म त्यो घटना चाहिँ तपाईँको सुनाउँछु एउटा। उनले भनेका थिए युक्रेन द्वन्द्वबाट के पायो त्यो युरोपले भन्ने चाहिँ छलफल चल्दा प्रश्न गर्दा तात्कालीन प्रधानमन्त्री बोरिस जोन्सनले भनेका थिए, जुन ठाउँमा हाम्रो एक जोर जुत्ता राख्ने स्थान थिएन अथवा हामीले टेक्ने ठाउँै थिएन, त्यो देश हाम्रो निम्ति लडिरहेको छ, योभन्दा ठुलो उपलब्धि के? उनको जवाफ यही थियो र उनको जवाफ एकदमै वास्तविक थियो। युक्रेन उनको निम्ति लडिरहेको थियो र युक्रेनी त्यस बेलाका रक्षा मन्त्रीले भनेका थिए, जुन बेला पश्चिमाहरूले हतियार पठाउन ढिलो गर्थे, पैसा दिन आनाकानी गर्थे, त्यो बेला युक्रेनको रक्षा मन्त्रीले भनेको थियो, हामी हाम्रो निम्ति लडेको होइन, हामी तिमीहरूको निम्ति लडेको हो, उनले प्रष्टै भनेका थिए। अथवा हामी एलायन्सको निम्ति भन्ने शब्द थियो उनको, एलायन्स भनेको नेटोको निम्ति, हामी नेटोको निम्ति लडेको हो, त्यसकारणले हामीले जो सामान माग्छौँ, साधन स्रोत साधन माग्छौँ, त्यो भनेको समयमा हामी कहाँ आइपुग्नु पर्छ। स्पष्ट थियो। र पछिल्लो कालमा जब ट्रम्प सत्तामा आइसकेपछि वातावरण उल्टियो, उनको विदेश नीति अर्को दिशातिर मोडियो, अमेरिका फर्स्ट भन्यो उनले। अहिले ट्रम्पको पुरा ध्यान र पुरा शक्ति अमेरिकाको आर्थिक सङ्कट कसरी टाल्ने र अनावश्यक आफूलाई फाइदा नहुने ठाउँबाट घटनाबाट अलग्गिएर कसरी फाइदामा केन्द्रित हुने। जस्तो सेनाले कहीँ हात हाल्नुपर्छ भने पनि त्यो अमेरिकाको निम्ति फाइदा के, अथवा चाहिँ विश्वका अरू ठाउँमा कुनै द्वन्द्वमा मुछिनुपर्छ भने पनि त्यसबाट अमेरिकाले पाउने के, युक्रेनमा त्यही कुरो अमेरिकाले पाउने के। अब झनै झनै 200 300, ट्रम्पको दाबी त 300 भनिन्छ, 300 अरब डलर अमेरिकाले त्यहाँ बगायो नगद र हतियार गरेर, त्यसबाट अमेरिकाले पाउने के? उनले बारम्बार त्यही प्रश्न उठाइरहेछन् र त्यही पाउने के भन्ने प्रश्नमा केन्द्रित रहेर उनले युक्रेनका सबै खनिज तत्त्वहरू दोहन गर्ने एउटा सम्झौता जेलेन्स्कीलाई गराएका छन्। त्यो सब फर्काउने, जति युक्रेनलाई दियो त्यो चाहिँ तपाईँको फिर्ता लिने योजना अन्तर्गत। अब यसले के गरेको छ भन्छ भने अमेरिका र युरोपको दूरी धेरै बढाइदिएको छ। किन अमेरिकाले बिल्कुलै आफ्नो स्वार्थ हेरेर गयो, युरोपियनको बोझ बोकेर अथवा नेटोको नाममा यिनी सबैको बोझ बोकेर अमेरिकामा काम लाग्दैन, किन खर्च यिनको निम्ति हुने भयो। अब भोलि युद्ध भए पनि सेना यिनको निम्ति मर्ने भयो, अमेरिकाको निम्ति होइन। हामी त्यो बाटोमा किन जाने? अहिले अमेरिकाको कुरो त्यति हो। त्यसले गर्दाखेरि युरोपियनहरूसँग दूरी निकै बढेको छ र युरोपियन युनियन हताश भएर रुससँग युद्धको तयारीमा लागेका छन्। उनीहरू घोषित रूपमै भनेका छन् रुससँग युद्ध हुन्छ, कसैले सन् 2027 भित्र हुन्छ भनेका छन्, कसैले 2029 भित्र हुन्छ भनेका छन्, कसैले 2030 भित्र त हुन्छ हुन्छ भनेका छन्। तर यो 4-5 वर्षमा युरोपले रुससँग लड्ने तयारी गर्नुपर्छ। किन एउटा उनले के भाष्य स्थापित गर्न खोजेका छन् भने रुसले आक्रमण गर्छ गर्छ अरूमाथि, युक्रेन द्वन्द्व सकियो भने अथवा युक्रेनमा रुस सफल भयो भने युरोपका अरू देशमाथि रुसले हमला गर्छ गर्छ भनेर एउटा झुट्टा प्रचार उनले गरिरहेका छन्, रुसले बारम्बार खण्डन गर्दा गर्दै पनि। र एक खालले जस्तो बजेट बढाउनेदेखि लिएर अब सुरक्षाको क्षेत्रमा पनि अमेरिकामाथि निर्भर रहेर नरहेर रुस विरुद्ध एउटा युद्धको तयारी गर्नुपर्छ भनेर जर्मनी, बेलायत, फ्रान्स अगाडि बढिसकेका छन्। उनीहरूले हतियार उत्पादन, बजेट वृद्धिदेखि लिएर अहिले पछिल्लो कालमा ऐच्छिक गठबन्धन भनेका छन्। जस्तो नेटोको नाममा काम नगर्ने भयो अमेरिका सहबन्ध हुँदासम्म, त्यो मात्र होइन, हङ्गेरी पनि मानिरहेको छैन, स्लोभाकिया मानिरहेको छैन, भोलि चाहिँ अरू देश पनि मान्दैनन् र युरोपियनहरूका बीचमा विवाद पनि निकै बढ्दै गएको छ। चिरा चिरा झन् पछि झन् चिरा चिरा, चाहे त्यो अमेरिकन प्रभाव र दबावबाट होस् वा अब चाहिँ जो निर्माण हुँदै गएको छ यो परिस्थितिलाई ध्यान राखेर हो। जस्तो रुसको जो सम्पत्ति युरोपमा राखेको सम्पत्ति हो त्यो लुटेर, त्यसबाट आउने ब्याज चाहिँ लुटेर युक्रेनलाई दिने भन्ने मुद्दामा अहिले सबभन्दा नराम्रो विभाजन आएको छ। युरोपियन युनियनको एउटा खम्बा भन्ने चिन्ने बेल्जियमले सबभन्दा कठोर रूपमा यो मुद्दाको विरोध गरिरहेको छ। यसो गर्यो भने संसारले अब हामीलाई कहिले पनि काहीँ कतै पनि विश्वास गर्ने छैन। किन हामीले त एउटा कानुन संविधान सबै बनाएर कसैले राखेको सम्पत्तिको सुरक्षाको ग्यारेन्टी हुनेछ भनेर त्यो आधार दिएका छौँ र संसारको सबै देशले यहाँ पैसा राखेको छ, कारोबार गरेको छ। अब हामीले त्यो चाहिँ त्यति वचन दिएर राखेको सम्पत्ति जफत गर्न लाग्यौँ भनेपछि हामीले कसले पत्याउँछ? पैसा कसैले पनि राख्दैन। युरोप ठुलो सङ्कटमा पर्छ, जसले राखेका छन् तिनको पैसा पनि सबै फिर्ता जान्छ। बेल्जियमले विरोध गर्यो, कडाइपूर्वक विरोध गर्यो। इटलीले पनि त्यो विरोध गरिरहेको छ। हङ्गेरी र स्लोभाकिया त पहिलेदेखि छन् र त्यो गर्नुपर्छ भन्नेमा अहिले देखिएको तिनवटा साम्राज्यवादीहरू, पुराना तिनवटा साम्राज्यवादीहरू बेलायत, फ्रान्स र चाहिँ तपाईँको जर्मनी। अब यसले देखाउँछ युरोपियन अहिले अमेरिकासँग मात्रै विभाजन होइन, कतिपय भूराजनीतिक मुद्दामा युरोपियन युनियनका देशहरूको बिचमा कटुतापूर्ण अन्तर्विरोध बढ्दै गएको छ र यो रुसी सम्पत्ति माथि डकैती गर्ने यो मुद्दामा जापानले पनि आफ्नो विरोध जनाएको छ पछिल्लो कालमा। किन जापान पनि अब घेराबन्दीमा फस्दैछ। अस्ति चीनसँग जो ताइवानको विषयलाई लिएर जो विवाद चर्क्यो त्यसले चाहिँ जापानलाई निकै ठुलो नोक्सानी पुर्याइसकेको छ र त्यसपछि अहिले जापान नजिकै रुस र चीनले संयुक्त सैन्य अभ्यास गरिरहेका छन्। जापान चाहिँ थर्मान बन्दै गएको छ। सायद यसै होला, अलिकति रुसलाई मत्थर बनाउने हिसाबले होला, उसले रुसी सम्पत्तिमाथि डकैती गर्ने मुद्दामा जापान सहमत हुन सक्दैन भनेर जापान बोलेको छ र पश्चिमा विरुद्ध पुरै खलबलिएको छ। अब यसलाई मैले कसरी तपाईँको हेर्छु भन्छ भने युरोपियन युनियनका केही देशसँग रुसको युद्ध हुने सम्भावना प्रबल छ। अब युद्ध भएन भने युरोपियन युनियन समाप्त हुन्छ, विसर्जनमै जान्छ, त्यो रहँदैन। र त्यसमा पनि मैले सम्भावना कस्तो देख्छु भन्छ भने युद्धको भन्दा पनि अब यिनी देशहरूको अन्तिम छटपटाहट, एउटा मर्ने बेलाको जुन छटपटी हुन्छ, जुन चाहिँ तपाईँको एउटा पीडा हुन्छ, त्यो पीडाको एउटा चरणबाट यिनीहरू अहिले गुज्रिरहेका छन्। जस्तो ब्रिटिस साम्राज्यवादीहरूको दिमागले यति बेला कामै गरिरहेको छैन। जर्मनी र फ्रान्स पनि बढी आक्रामक छन् र ब्रिटिसहरू त्योभन्दा बढी छन्। यो कहाँबाट आइरहेको छ? जस्तो अरू देश किन छैन? जस्तो अहिले पनि रुसको विरोध गर्ने अरू देशहरूमा यो छटपटी, यो विक्षिप्तता किन छैन? किन जर्मनी, बेलायत र चाहिँ तपाईँको फ्रान्समा छ भने त्यो साम्राज्यवादी धङधनी हो। हिजोको सपना देख्छन् यिनीहरू। जस्तो ब्रिटिसहरूको एक जमानाको सूर्य नअस्ताउने साम्राज्य, जर्मन पनि एउटा विशाल साम्राज्य थियो त्योभन्दा अगाडि, फ्रान्स पनि सानो साम्राज्य होइन, सिङ्गो ल्याटिन अमेरिका नियन्त्रण गरेको देश हो कुनै समयमा। अहिलेको जो अमेरिका हो त्यो अमेरिका पनि फ्रान्सकै कन्ट्रोलमा थियो कुनै बेला, र अफ्रिका त आजका दिनसम्म पनि थियो, केही समय अगाडिसम्म थियो। पुरै दुनियाँ लुटेर विक्षिप्त भएका यिनले के बुझेका छन् भन्छ भने, यिनले बुझेको सार के हुन्छ भने युक्रेन र रुसको द्वन्द्व भयो वा युक्रेन पीडित भयो भन्ने कुरा होइन। त्यो साम्राज्यवादको निम्ति कुनै अर्को देश पीडित भयो भन्ने कुराले कुनै अर्थै राख्दैन, त्यसको कुनै महत्त्व पनि हुँदैन। यिनको पीडाको कहानी अर्को छ। पीडाको कहानी के छ भन्छ भने एउटा चाहिँ साम्राज्यवादको धङधनी, हिजोको साख, हिजोको शान, हिजोको चाहिँ यिनको कथित गौरव, त्यो कसरी धमाधम ढल्दैछ, तासको महल झैँ, तासको पत्ताको महल झैँ कसरी ढल्दैछ, यस एउटा त्योबाट आएको विक्षिप्तता र त्योभन्दा डरलाग्दो विक्षिप्तता अर्को कहाँबाट आएको छ भन्छ भने अहिले युरोप उनीहरूले आफूलाई जति सम्पन्न भन्छन्, उनी आफ्नो कुनै मेहनत, परिश्रम, आफ्नो स्रोत साधनबाट सम्पन्न भएका होइनन्, त्यो संसारको लुट हो। त्यो अहिले जस्तो तपाईँ हामी सुन्छौँ मिडियामा, हरेक देशहरूले, महादेशहरूले हिजो यिनले गरेको अत्याचारको क्षतिपूर्ति मागिरहेका छन्। जस्तो अफ्रिकाभरि त्यो मागिरहेका छन्, ल्याटिन अमेरिकामा मागिरहेका छन्, एसियाका कैयौँ देशहरूले त्यो मागिरहेका छन्। हिजो यिनले जसरी मान्छेहरूको हत्या गरे, जसरी ऐतिहासिक र प्राचीन कलाकृतिदेखि लिएर त्यहाँका वैभवहरू लुटेर लगे, स्रोत साधन त लुटे लुटे, यो सबैको क्षतिपूर्ति दिनुपर्छ भन्ने मुद्दा उठिरहेको छ, एउटा उठिरहेको छ। र मानौ, एकछिन मानौ, युक्रेन द्वन्द्व रुसको पक्षमा टुङ्गियो भने एकातिर अमेरिकासँग अब फाटो परेको अवस्था, अर्कोतिर युक्रेनमा रुसले जितेको अवस्था, यो दुईटा अवस्थामा हुन्छ कि युरोपियनहरूको साथ केही पनि रहन्न। अब बाँकी दुनियाँमा उनीहरू जहाँ जहाँ छन् त्यो सबै साफ हुन्छ, कुनै पनि देशमा उनलाई कसैले पनि अब गन्नेवाला छैन। र कुनै पनि देशलाई जे जति अहिले पनि दोहन गरेका छन्, झोक्क्याएर, फकाएर, एनजिओ परिचालन गरेर, विकासका नारा, मानवाधिकारवादी नारा, यो सबै धन्दा बिल्कुल बन्द हुनेवाला छ। र त्यसपछि युरोप आफ्नो खुट्टामा उभिन सक्ने अवस्था रहँदैन, आर्थिक रूपमा पनि रहँदैन, किन उसँग स्रोत नै छैन। आर्थिक रूपमा युरोपसँग स्रोत नै छैन, रहँदैन। सामरिक रूपमा रुसका अगाडि त ऊ बाउन्ने देखिन्छ, त्यो अमेरिकाको आडमा मात्रै युरोप युरोप भए हो, सामरिक रूपमा पनि सक्दैन। र आर्थिक रूपमा हेर्ने हो भने ऊ या त अमेरिका निर्भर थियो या चीन निर्भर थियो।
व्यापारमा। पहिलो व्यापारिक साझेदार चीन, त्यसपछि अमेरिका। अब अहिले अमेरिकासँग यो सम्बन्ध खलबलिएपछि र अमेरिकाले 15% कर वृद्धि गरेपछि उनीहरू रुँदै चीनतिर धाइरहेका छन् अहिले र सम्बन्ध सुधारको नाममा। र उनीहरू आफ्नो जगबाट त्यो अर्थतन्त्र सुधार गर्ने सम्भावना पनि छैन। रुससँग सम्बन्ध बिग्रिएपछि जो चाहिँ आर्थिक सङ्कट आयो ग्यासको आपूर्ति नहुनुको कारणले, त्यसलाई पूर्ति गर्ने उनीहरूसँग अर्को विकल्प पनि छैन। त्यसकारणले उनको अगाडि बिल्कुलै अन्धकार छ, अन्धकार छ। र यो युक्रेन द्वन्द्व हामीले भने जस्तो रुसको पराजयमा टुङ्गिएन भने अब बाँकी दुनियाँमा युरोप भन्ने चिज केही पनि रहने छैन। उनलाई त्यसले सताइरहेको छ। त्यसकारणले कसरी हुन्छ त्यो द्वन्द्व लम्ब्याउने, युक्रेन द्वन्द्व लम्ब्याउने, सके रुसलाई ढाल्ने। मलाई लाग्छ त्यो एउटा मृगतृष्णा त छ उनीहरूसँग, तर विश्वास चाहिँ छैन। रुसलाई पराजित गर्न सकिन्छ भन्ने विश्वास छैन। एउटा झिनो आशा, दुईटा झिनो आशा युरोपियनका छ। एउटा चाहिँ युद्ध लम्ब्याउन सकियो भने कथम कदाचित रुस कमजोर हुने अवस्था आउँछ कि आर्थिक रूपमा अथवा सैन्य रूपमा, त्यो भयो भने राम्रै मौका हुन्छ भन्ने छ एउटा। दोस्रो, युद्ध लम्ब्याइयो भने, युद्ध लम्बिँदै गयो भने अमेरिका त्यहाँ चाहिँ फस्दै जान्छ, उसलाई फसाउँदै लैजाने र आफू मात्रै जो बोझ आउने खतरा छ त्यो बोझबाट चाहिँ तपाईँको बस्ने भन्ने यिनको देखिन्छ। तर यिनीहरू प्रत्यक्ष रूपमा त्यसमा संलग्न छन् भन्ने कुरा ब्रिटिस सेनाको यो मृत्युले स्पष्ट रूपमा देखाइरहेको छ। त अब अहिले चाहिँ यो पछिल्लो परिस्थिति जो विकास भएको छ यसलाई हेर्ने हो भने अमेरिका युरोपबाट निस्कन्छ भन्ने कुरामा अब विवाद रहेन, अब चाहिँ विवाद देखिँदैन। त्यसपछि युक्रेन द्वन्द्व सिधै रुस र युरोपका केही देशहरूको द्वन्द्वको रूपमा परिणत हुन्छ। त्यसपछि के गर्ने भन्ने एउटा भयावह तस्बिर उनका अगाडि छ। उनीहरू आर्थिक रूपमा युक्रेनलाई टेकाउन सक्ने अवस्थामा पनि छैनन्, अहिले नै छैनन्। त्यही नभएको कारणले रुसले राखेको सम्पत्ति पैसाबाट झिकेर युक्रेनलाई दिने कुरा गरिरहेका छन्। युरोपियनहरूसँग पैसा छैन, अतिरिक्त पैसा छैन। एउटा आफ्नै देशभित्र त्यत्रो सङ्कट छ, मुद्रास्फीति, मन्दी, अधोगति, विद्रोह, विग्रह, बेरोजगारी, सारा चिजको समस्या छ। हतियार छैन भनिरहेका छन्। रुससँग लड्नको निम्ति हामीसँग पर्याप्त हतियार छैन र केही आँकडाहरूले त देखाउँछन् रुससँग युद्ध भयो भने 3 दिन पनि युरोप ठेक्न सक्दैन। युरोपको हतियारले 3 दिन ठेक्न सक्ने पनि अवस्था छैन। अब हतियार उत्पादन जानु पर्यो, पैसा छैन। अनि त्यसपछि युक्रेनलाई कसरी दिने एउटा समस्या, र दोस्रो अब अमेरिकाले हात झिकिदियो भने जो चाहिँ सैन्य खतरा बढ्छ नि, अब जोखिम जो बढ्छ नि रुससँगको मुठभेडको, त्यो पनि अब आफै बेहोर्नु पर्यो। अमेरिकाले प्रश्न भनिदिएको छ, युक्रेन तिम्रो मामला हो, तिमी हेर। र मलाई लाग्छ यो ट्रम्पले जो शान्ति प्रस्ताव पेश गरे, यो जसरी लम्ब्याइरहेका छन्, यिनीहरूले जसरी लम्ब्याइरहेका छन्, अथवा चाहिँ जेलेन्स्कीलाई त्यो प्रस्तावका विरुद्धमा जो बोल्न लगाइरहेका छन्, यो सबै हेर्ने हो भने अमेरिका धेरै लामो समय युक्रेन शान्ति वार्ता भनेर अड्डिरहन्छ, अब त्यस्तो देखिन्न। उनीहरू पनि त्यहाँबाट हात झिक्ने एउटा तयारीमा गइरहेका छन्। त्यो हात झिक्ने दिन के हुन्छ भन्न सकिन्न। तर अमेरिका ननिस्किँदै युक्रेनमा कुनै गडबडी गर्न पाएपछि र विशेष गरेर अमेरिकालाई त्यहाँ फसाउन पाएपछि त्यसले अलिकति केही अर्थ राख्छ भन्ने दाउमा उनीहरू लागिरहेका छन् र त्यसको निम्ति उनी युक्रेनभित्र आफ्नो सङ्ख्याको के अरे सेनाको ठुलो सङ्ख्या पठाएर युद्ध चर्काउने कोसिस गरिरहेका छन्। त्यसैको नतिजा हो ब्रिटिस सेनाको यो मृत्यु। र जो तथ्याङ्कहरू बाहिर आएका छैनन् तिनी तथ्याङ्कहरू अनुसार, जस्तो रुसी मिडियाले त अनुमानको रूपमा पहिले पनि धेरै अनुमान गरेका हुन्, रुसका कैयौँ हमलाहरूमा विदेशी सैनिक, भाडाका सैनिक होइन, नियमित सेनाभित्रकै धेरै मान्छेहरू मरेको आशंका छ भन्ने खालका समाचार रुसी मिडियाहरूमा आएका थिए पहिलेदेखि। तर अहिले के भयो भन्छ भने, किन भन्छ भने रुसले जहाँ जहाँ युक्रेनले हतियार निर्माण गर्ने कारखानाहरू स्थापित गरेको थियो अथवा जहाँ जहाँ युक्रेनी सेनालाई तालिम दिने ठुल्ठुला स्थलहरू थिए, ती धेरै ठाउँमा रुसले हमला गरेको छ।
ध्वस्त बनाएको छ र त्यस्ता ठाउँमा युरोपियनहरूको सेनाको उपस्थिति निश्चित रूपमा थियो, त्यो अनुमान गर्न सकिने कुरा हो। तालिम दिने ठाउँ, हतियार उत्पादन गर्ने ठाउँ, कतिपय युरोपियन देशहरू त युक्रेनसँग सहकार्य गरेर हतियार उत्पादन गर्ने कुरा पनि गर्दै आइरहेका छन्, जस्तो नर्वेले खुला रूपमा भनेको छ, स्विडेनले पनि त्यही कुरा गरिरहेको छ। त्यस्तो ठाउँमा उनीहरूको सेनाहरू पनि मरेको आशंका एकदमै बढी छ। तर प्रमाणिक रूपमा यो नियमित सेना सरकारमा सामेल रहेको एउटा सैन्य पङ्क्तिको कुनै पनि व्यक्ति मारिएको यो पहिलो घटना हो ब्रिटिसहरूको तर्फबाट। र यसले त्यो युद्धको एउटा भयावहता देखाउँछ नै। त्यही दिन सायद रुसलाई यो त धेरै थाहा थियो, जस्तो त्यहाँ चाहिँ विदेशी सेना छ यो त पहिलेदेखि थाहा छ। त्यही भएर त्यही 9 डिसेम्बरको दिन पुटिनले एउटा आदेश जारी गरे। त्यो युरोपियनहरूको जो युद्धको तयारी भने मैले रुससँग जो युद्ध गर्ने तयारी भनिरहेका छन् त्यसलाई मध्यनजर राखेर एउटा युरोपियनहरूको युद्ध तयारी, दोस्रो अमेरिका त्यहाँबाट बाहिर निस्कने तयारी, यो दुईटालाई मध्यनजर राखेर पुटिनले एउटा आदेश जारी गरेका छन्। आदेशले के भन्छ भने Putin signs annual decree to call up reservist for military training. सैन्य तालिममा जो रिजर्भ फोर्स भन्छ रुसको, त्यसलाई चाहिँ सैन्य तालिममा सामेल गर्ने एउटा आदेश चाहिँ पुटिनले जारी गरे। जस्तो त्यस्तो रिजर्भ फोर्स 15 लाखभन्दा बढी छ रुसको, 15 लाख, जस्तो नियमित आर्मी त नियमित सेना भइगयो र त्यो बाहेकको रिजर्भ फोर्स चाहिँ 15 लाख, त्यो नियमित सेनाभन्दा ठुलो सङ्ख्यामा रिजर्भ फोर्स छ। अब रिजर्भ फोर्स भनेको के हो त भन्छ भने यसलाई 2026मा अब लामबन्दीमा हालिसक्ने अथवा तालिम सुरु गर्ने भनेर पुटिनको आदेश छ। यसभित्र के पर्छ भन्छ भने रुसी सङ्घमा रहेका सशस्त्र जवानहरू, राष्ट्रिय गार्ड, नागरिक सुरक्षा मन्त्रालयका सैन्य बचाउ इकाइहरू, आपतकालीन तथा विपत्तिहरूमा काम गर्ने सुरक्षाकर्मीहरू, राज्य सुरक्षा एजेन्सी र सङ्घीय सुरक्षा सेवामा काम गर्नेहरू, अथवा त्यहाँ नियमित सेना बाहेक जो अरू छन् एउटा माने हतियारधारी समूह अथवा सुरक्षाको क्षेत्रमा काम गर्ने समूह, त्यसलाई रिजर्भ फोर्स भनिन्छ। त्यो सबै रिजर्भ फोर्सलाई चाहिँ अब सैन्य तालिम दिने, सन् 2026बाट सैन्य तालिम दिने भनेर एउटा आदेश जारी गरेका छन्। यसको अर्थ हो युरोपले जो रुससँग युद्धको तयारी भन्छ त्यसलाई ध्यानमा राखेर रुसले व्यापक रूपमा सैन्य निर्माणको दिशामा रुस अगाडि बढेको छ। अथवा रुससँग चाहिँ 20-25 लाख सेना हुने भयो। अब यदि यसलाई नियमित सैन्य तालिम दिने हो र लड्न योग्य सेना बनाउने हो भने रुसी सेनाको सङ्ख्या 25 लाख नाग्ने स्थिति देखिन्छ। र यो युरोपसँग युद्धकै तयारी हो भन्दा होइन कुनै फरक पर्दैन। किन भन्छ भने युरोपियनहरू त्यो तयारीमा लागेका छन्, उनले पनि लामबन्दीको कुरा गरिरहेका छन् अथवा चाहिँ अनिवार्य सैन्य भर्तीका कुरा गरिरहेका छन्। जस्तो जर्मनीमा त्यो कुरो आइरहेछ, आम नागरिकलाई सेनामा भर्ती गर्ने, जबरजस्ती भए पनि भर्ती गर्ने कुरा जर्मनीमा पनि उठिरहेको छ, फ्रान्समा पनि त्यो कुरा उठिरहेको छ। यो सबै चिजलाई ध्यान दिएर रिजर्भ शक्तिलाई अब चाहिँ सैन्य तालिम दिने रुसको जो आदेश हो, यसले दुई तिनवटा कुराको सङ्केत हामीले बुझ्ने। एउटा, अमेरिका ढिलो चाँडो केही समयपछि युक्रेनबाट निस्कँदैछ, नम्बर 1। यो रुसी आदेशको सङ्केत हो यो। किन रुस पनि अमेरिकासँग जुझ्न नचाहेको हो, अमेरिका पनि रुससँग जुझ्न नचाहेको हो। युरोपसँग जुझ्नको निम्ति रुसलाई समस्या छैन। अस्ति भर्खरै मात्र पनि भनेका छन् रुसीहरूले, पुटिनले पनि भनेका छन्, यद्यपि हामी त्यसो चाहन्नौँ, हाम्रो त्यो दिशामा तयारी पनि छैन, तर युरोपले युद्ध चाहन्छ भने हामी आजकै दिन युद्ध सुरु गर्न तयार छौँ। उनले प्रष्ट भनेका छन्, अहिले तत्काल नै हामी युरोपसँग युद्ध सुरु गर्न हामी बिल्कुल तयार छौँ र रुसीहरू त्यो तयारीमा पनि छन्, अहिलेको अवस्थामा तयारी पनि छन्। र यो जो रिजर्भ फोर्सलाई तालिम दिने कुरा जो आयो, पुटिनको जो के अरे चाहिँ आदेश चाहिँ तपाईँको जारी भयो कानुनका रूपमा, एउटा यसको सङ्केत अमेरिका युक्रेनबाट निस्कँदैछ, किन अमेरिका र रुसका बिचमा धेरै आन्तरिक गोप्य छलफल भइरहेका छन्। भोलिको दुनियाँको विषय लिएर धेरै कुराहरू उनका भइरहेका छन् जो बाहिर मिडियामा आएका छैनन् र कसैलाई जानकारी पनि छैन। अब युक्रेनबाट अमेरिका हट्यो भने भोलि रुस र अमेरिकाका बिचको सम्बन्ध कस्तो कायम गर्ने, त्यो सबै मुद्दामा यिनको छलफल सुरु भइसकेको छ। र यो आदेशले देखाउँछ त्यो सहमति जो आन्तरिक रूपमा भएको छ सम्भवतः केही दिनपछि त्यो बाहिर आउँछ, अमेरिका युक्रेनबाट पछाडि हट्छ। जस्तो जेलेन्स्कीले ट्रम्पको जो प्रस्ताव हो त्यसको मुख्य बुँदा नै इन्कार गरे। मुख्य बुँदा भनेको जस्तो चाहिँ भूभाग जो रुसले कब्जा गरेको छ त्यो चाहिँ हामी दिँदैनौँ भनी उनले भने, यसमा सहमति हुन सक्दैन भन्ने भने। अब त्यसमा सहमति हुन नसक्ने गरी एउटा छुट्टै प्रस्ताव उनीहरूले बनाउँदैछन् युक्रेनीहरूले। यसको मतलब हो अब वार्ता अगाडि बढ्दैन। त्यो प्रस्ताव अगाडि ल्याए भने तपाईँको अब पुटिन के अरे चाहिँ तपाईँको ट्रम्प त्यहाँबाट निस्कनुको कुनै पनि विकल्प हुँदैन। त्यस कारणले अब अमेरिका निस्कन्छ भन्ने खालको एउटा वातावरण सायद भित्र बनिसकेको कारणले रुसले अब रिजर्भ फोर्सलाई, शक्तिलाई चाहिँ नियमित सैन्य तालिम दिने आदेश जारी गरेको छ र युरोपसँग भिड्ने मानसिकतामा अगाडि जाँदैछ। अब यसपछि युरोपियन के गर्छन् त्यो भन्न सकिन्न। उनीहरू बिस्तारै बिस्तारै युक्रेनबाट आफ्ना भएका सेना फिर्ता लिन पनि सक्छन्, किन अब त जुझ्ने कुरा आयो, अब त रुससँग सिधै भिड्ने कुरा आयो। र मलाई विश्वास के छ भन्छ भने अमेरिका पछाडि हट्ने बित्तिकै रुसले युक्रेनमा रहेका जति पनि युरोपियन सैन्य संरचना छन् रुसले हमला सुरु गर्छ, बाहिर पनि युक्रेनमा गर्छ र त्यो गर्ने अधिकार उसलाई छ। युक्रेनभित्र जोसुकै रहोस् उसलाई सिद्ध्याउने अधिकार उसलाई छ, रुसले भनी पनि सकेको छ। यो प्रक्रिया सुरु हुन्छ र सुरु भइसकेपछि युरोपियनले गर्छन् के, या त उनीहरू भिड्नु पर्यो। अब भिड्नको निम्ति उनको EU एकजुट छैन र धेरै देशले भनेका छन् रुससँग युद्ध भयो भने हामी लड्दैनौँ भनेका छन्, जस्तो इटलीले भनेको छ। अब त्यो मात्रै होइन, यताकता बीचबीचमा जर्मनीले पनि भनेको छ हामी रुससँग चाहिँ सिधै भिडन्तको बाटोमा जाँदैनौँ, जर्मनी पनि भनेको छ। धेरै देश छन् र अहिले रुससँग भिड्नुपर्छ भनेर मुख रूपमा बोल्ने भनेको बेलायत र फ्रान्स मात्रै हो, अरू देश बोलेको देखिन्न। र भोलि भइहाल्यो भने यिनी पनि लच्चल लड्दैन, त्यो पनि निश्चित छैन। त्यस कारण एउटा बाटो हुनसक्छ, जस्तो यो पुटिनको आदेशसम्म एउटा दुईटा घटना आए यहाँ, एउटा ब्रिटिश सैनिक मरेको अब एक्सपोज भयो, यसले गर्दाखेरि हाम्रो सेना त्यहाँ छैन भनेर यिनले जो ढाँटछल गर्थे, यो पाखण्ड, पश्चिमाहरू कति पाखण्डी हुन्छन् भन्ने सारा उजागर भयो। त्यो ब्रिटिसहरूले स्वीकार गरेर वक्तव्य पनि दिए एउटा कुरा। अनि यहीसँगै पुटिनको चाहिँ अब लामबन्दीको आदेश, रिजर्भ रहेका जति पनि सुरक्षाकर्मी छन् तिनलाई सैन्य तालिम दिने आदेश। अब यो दुईटा चिजबाट अब या युरोपियनहरू पछि हट्नु पर्यो, आफू त्यहाँ भएको सबै निकाल्नु पर्यो, होइन भने अगाडि आउनु पर्यो, अर्को विकल्प के पनि छैन। अब अगाडि आउनेको कुरा गरौँ। मैले सम्भावना यिनी भाग्ने भन्दा अरू देख्दिनँ। अहिले यिनी लड्ने होइन, यिनी कुनै बहाना बनाएर भाग्ने भन्दा अर्को उपाय मैले केही पनि देख्दिनँ। तर यिनी लड्ने सम्भावना किन छैन भन्छ भने पहिलो कुरो शक्तिको कारणले छैन, अब अमेरिकाले साथ दिँदैन त्यो प्रश्न भइसकेको छ। दोस्रो कारण यिनी तिनवटा साम्राज्यवादीहरू, विशेष गरिकन अहिले बेलायत, जर्मन र फ्रान्स, यिनी परम्परागत रूपमा कहिल्यै नमिल्ने शत्रु राष्ट्रहरू हुन्। किन यिनको सम्बन्धलाई नहेरिकन यो आजभोलि यिनी के बोल्छन् भन्ने कुराले मात्रै होइन यिनको सम्बन्धलाई हेर्न सकिँदैन। परम्परागत रूपमा शत्रु राष्ट्र हुन्। कुनै जमानाका यिनी तिनटै युरोपका सबभन्दा ठुलो साम्राज्यवादी शक्तिहरू हुन् र त्यो साम्राज्य विस्तारको निम्ति एक अर्कासँग लामो समयदेखिसम्म लडेका शक्तिहरू हुन्। जस्तो दोस्रो विश्वयुद्धमा पनि लडे आपसमा, जस्तो इटलीसँग लडे, बेलायत र फ्रान्स लडे, पहिलो विश्वयुद्धमा पनि यिनका बिचमा लडाइँ भयो, युरोपियनका बिचमै लडाइँ भयो। र अहिले पनि जस्तो तपाईँको बेलायत युबाट निस्क्यो, 2016मा युबाट निस्किन सुरु गर्यो र उसले आफूलाई युरोपियन नै ठान्दैन, त्यो त युरोपमा धेरै पछि मिसाइएको हो, उसले आफूलाई युरोपियन पनि ठान्दैन। खालि ती युरोपियनहरूसँग खेल्ने र आफ्नो प्रभाव पार्ने युरोपियनहरूभित्र चाहिँ खेल्ने रणनीतिबाट बेलायत खेलिरहेको छ। र अझ साँच्चीकै भन्नुहुन्छ भने जो दोस्रो विश्वयुद्ध सुरु भयो, दोस्रो विश्वयुद्ध सुरु गराउनमा मुख्य हात नै बेलायतको छ। बेलायतले पहिलो विश्वयुद्धमा जर्मनी नराम्रोसँग पराजित भएर नोक्सान भएपछि त्यसको विरुद्धमा जर्मनीले जुन क्षति बेहोर्यो त्यसको विरुद्धमा चाहिँ आवाज उठाएर जो हिटलरको उदय भयो, त्यो बर्बादीको विरुद्धमा बदला लिने हिटलरको जो आह्वान हो त्यसले उनलाई स्थापित गर्यो। र त्यो बेला पहिलो विश्वयुद्धपछि जर्मनीसँग जुन सम्झौताहरू गराइएको थियो तिनी कार्यान्वयन नगर्न उचाल्नेदेखि लिएर पहिलो विश्वयुद्धमा भएका सम्झौता पछि भएका सम्झौता कार्यान्वयन नगर्ने कुरामा जर्मनीलाई अथवा हिटलरलाई उचाल्नेदेखि लिएर फ्रान्स र इटली जस्ता देशका विरुद्धमा भट्काउने भूमिका खेल्न बेलायतले कहीँ पनि बाँकी राखेन। किन उसलाई डर के थियो भन्छ भने यिनी देशलाई सिद्ध्याइएन भने युरोप मेरो नियन्त्रणमा रहन्न, युरोपको नेता म हुन्न भन्ने चाहिँ ब्रिटिसहरूलाई छ। त्यो भूमिका यिनले खेलेर त्यसैबाट प्रोत्साहन पाएर हिटलरको उदय एकदम सहज भयो, सजिलो भयो। किन त्यो पहिलो विश्वयुद्धपछि जो सम्झौता हो त्यो लागू गराउने एउटा शक्ति नै त्यो दोहोरो भूमिका खेल्न थालेपछि सम्झौता कमजोर भए, हिटलरले अस्वीकार गरिदिए, मान्न इन्कार गरिदिए, तोडेर अघि बढे र उनी युद्धको तयारीमा गरे। अब यो भूमिका खेलेका शक्ति हुन् बेलायत, जर्मनी र फ्रान्स भनेका। त्यस कारणले उनीहरू अब यत्रो लडाइँ, रुससँगको यत्रो लडाइँमा उनीहरू मिल्ने सम्भावना मैले कहीँ पनि देख्दिनँ। त्यस कारणले उनले जे अपराध गरे, माने अनाहकमा बिना कारण जे अपराध गरे कुनै देशका विरुद्धमा, त्यसको नराम्रो नतिजा उनले भोग्नुपर्ने दिन अब नजिक आइसकेको छ। त्यो भोग्नेछन् र त्यसको क्षति 500 वर्ष यता उनको जो दबदबा थियो त्यसको पूर्ण रूपमा अन्त्यका रूपमा देखिनेछ। र मलाई लाग्छ यी शक्तिहरू अब अस्ताए भने अथवा एउटा शक्तिका रूपमा जो छन् त्यसको पूर्ण रूपमा पतन भयो भने अब यिनीहरू उठ्न चाहिँ मैले सम्भव देख्दिनँ। मैले जस्तो धेरै देश उठेका छन्, जस्तो सोभियत सङ्घको विघटनपछि रुसको पुनरोदय भयो, यस्ता धेरै देश छन्, तर युरोपको म त्यो सम्भावना देख्दिनँ। विशेष गरेर फ्रान्स र जर्मनीको मैले त्यो सम्भावना किन देख्दिनँ भन्छ भने अब त्यहाँभित्र उनको आफ्नो आधारै छैन, स्रोत नै छैन उठ्ने। जस्तो अहिलेसम्म त उनी उठ्यो, हारेर पनि उठ्नुको कारण, थचारेर पनि उठ्नुको कारण त्यो अर्को देशलाई लुटेर हो, अर्कोमाथि आधिपत्य चलाएर हो, उपनिवेशवाद लागू गरेर हो। अब त्यो सम्भावना अब अहिले छैन। अब उनीहरूले संसारको कुनै पनि देशलाई थप उपनिवेशमा बदल्न सक्ने कुनै पनि सम्भावना छैन। त्यो सम्भावना जब हुँदैन भने अब उनीहरू शक्तिको रूपमा फर्किने सम्भावना पनि अब रहँदैन। त्यसकारणले युरोपको ट्रम्पले त भनि नै सके, युरोप एउटा पतनशील अथवा चाहिँ अन्त्यको दिशातिर अगाडि बढेको सभ्यता हो भनेर अमेरिकनहरूले आफ्नो सुरक्षा रणनीतिमा किटानै गरिसके र युरोपको अन्त्य हुन्छ पनि। युरोप चकनाचुर हुन्छ, न त्यो युरोपियन युनियन रहन्छ, न युरोपको त्यो नक्सा रहन्छ। अथवा चाहिँ गएको 500 वर्ष युरोप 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 जुन छवि युरोप भनेर हामीले बुझ्ने गरेका छौँ, यसको नामो निशान मेटिने समय आइसकेको छ, धेरै नजिक आएको छ भन्ने लाग्छ। यो जे आएको छ यिनकै कारणले आएको छ, अरू कसैले होइन। त्यस कारणले उयो अति गर्नु हुँदैन भन्छन् नि, कसैले पनि अचाक्ने गर्नु हुँदैन भन्छन्। यिनले अति गरेका थिए, बाहिर त गरी गरे, आफ्नो वरिपरि पनि यिनले अचाक्ने गरेका थिए, त्यसको फल भोग्दैछन् र युरोपको अन्त्य हुँदैछ। अब युरोपलाई बचाउन सक्ने सामर्थ्य शक्ति कुनै पनि देशसँग छ, अब मलाई चाहिँ त्यस्तो लाग्दैन।